म चाहिँ बेबीको स्कुटीमा फर्किँदैछु र हामी चाहिँ रोडदेखिको हिँड्दै जाँदैछौँ। निकै टाढै रहेछ। अगाडि दिलीप सर, पछाडि दाउगे सर, यहाँ म जाँदैछौँ। लेडी पठाउनु भएको दारिम खाँदै जाँदैछु म चाहिँ, तर पानी पर्ला जस्तो छ। गुड मर्निङ, नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। अहिले भने नयाँ दिनको सुरुवात भइसकेको छ र म चाहिँ यस्तो भएर छ दिन चाहिँ नानाको घर रुमबाट, घर भन्दा पनि भयो, रुमबाट निक्लिन आँटेको, किनकि मेरो काम छ घरमा। बस्नु त मन थियो तर के गर्नु, जानुपर्छ। हेर्दै गर्नुहोस् त ल आज के के हुनेछ भनेर। के पो पऱ्यो त हौ, अब मरमा जानु पनि कसरी जानुपर्ने हो। सपिङ सकेर बजारबाट फर्केको, तर के गर्नु फेरि बजारै जानु पर्यो सामान बिर्सेर। म चाहिँ बेबीको स्कुटीमा फर्किँदैछु र म चाहिँ फेरि पनि घर आइपुगेर पनि मरौको लागि निक्लिन आँटेको, रेडी सेडी भएर। त्यस्तो छ जिन्दगी, बिजी बिजी अछि बिजी। प्रेसिडेन्ट सर चाहिँ अगाडि अगाडि, दिलीप सर र म चाहिँ पछाडि पछाडि गएको मरौमा। ओ दाउगे सरले त तुफानमा लगेको क्या, बाइक त भेटेन त हौ, हामीलाई त एकैछिनमा छोडिदियो त हौ। यहाँ हुनुहुँदो रहेछ सर चाहिँ बाख्रा चलाउनुहुन्छ, बाख्रा। ल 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 बाख्री गाई गोठालाहरू ठुल्ठुलो रहेछ नि, गोठालाहरू ठुल्ठुलो रहेछ। र हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने रहेछ मरौ गाउँ चाहिँ, मरौ घर चाहिँ सामथाङमा हो मरौमा चाहिँ। र हामी चाहिँ रोडदेखिको हिँड्दै जाँदैछौँ, निकै टाढै रहेछ। अगाडि दिलीप सर, पछाडि दाउगे सर, यहाँ म जाँदैछौँ। निकै टाढो अरे मरौ घर चाहिँ। यहाँ पुल रहेछ, पुल। हामी पुल तर्दैछौँ।
अरे यहाँ पुल दामी बनाएको रहेछ त। हजुर
हाफ वाल माथिको मान्छे पुलमा हिँड्यो भने चाहिँ सुल हुने रहेछ, सुल।
पोट हुन्छ पोट हुँदैन
स्पोट। गाउँघरको पुलहरू यस्तै हुन्छ। मजाको घर बनाएको छ, मजाको जग्गामा मजाको घर। पारीको पारी पुग्नुपर्छ अरे हामी चाहिँ अब।
ल म त मरौ भन्छु घरमै छ। यतासँग त 23-24 को रहेछ।
हामी आउँदैको रहेछ। बट्टै बाटो बट्टै बाटो, बस्तीको बाटो यस्तै हुन्छ।
स्कुटीमा हिँड्दा अलिक जाडोमा
रमाइलो बाटो, भिरालो बाटो, रमाइलो बाटो। कति फर्किनु हुँदैछ, हामी भर्खर जाँदैछौँ।
हौ। यस्तो टाढोबाट चाहिँ
पौलो लागेर दामी देखेछ, हरियो हरियो वन, स्वर्गको फुलबारी।
पानी पर्छ भनेर लाबरको जुत्ता लगायो, झुक्कायो त मलाई परेन।
परेन,
म त पानी परेर आउँछ लागिरहेको थियो,
पानीले धोका दियो। बेलुका पर्छ, बेलुका पर्छ।
म त पानी पनि परेर आउँछ लागिरहेको। ऊ तल देख्दै गरेको त्यही हो, 1.5 लाख यस्तो उयो त्यो बिल्डिङ
ऊ तल, त्यहाँ तल पनि रहेछ घर। उता चाहिँ मेयोङ उयो पर्छ है, उता चाहिँ गेजिङ डिस्ट्रिक्ट, यता चाहिँ सोरेङ डिस्ट्रिक्ट।
यहाँ के हो त्यो सुन्तला
हेलो हेलो, बाटो चाहिँ दामी रहेछ, दामी।
डाइरेक्ट।
अब यो आम्मामा रहेछ नि बाटो त है पापे।
1.5 लाख त्यो रहेछ नि।
अँ ऊ तलको लास्ट, ऊ तल यहाँ चाहिँ हाम्रो 1.5 लाखे बाजेको घर।
के छ र गरेको त सम्मै के के रोपिराखेको छ। सुन्तला सब स्पोट, सुन्तला सब स्पोट भएछ नि।
बाटो चाहिँ दामी रहेछ।
गरमले होला नि,
होइन मरेको सुन्तला सबै मरेको।
पुरानो बोट होला नि।
यस्तो जग्गामा चाहिँ अन्त यस्तो जग्गामा चाहिँ त्यो बनाउने र नि
सेन्ट पनि आउँदैछ, सेन्ट ओडिएफको सेन्ट आउँदैछ कता कता हावाले ल्याउँदैछ।
कुकुर होला
आयो ओडिएफको सेन्ट आउँदैछ कता कता।
ऊ माथि हेर्नु नि अलैँची के भन्छ ए कुचो कुचो कुचो
सुन्तला कुचो, ए अहिले त कुचोको भावै छैन, के गर्नु, 200 300 कतिले त किनेन पनि अस्ति त भइहाल्यो, किन्नै मानेको थिएन कुचोको त। 400 रुपियाँ मन हुँदा कहाँ लद्दर हो नि लद्दर।
200 रुपियाँ भाडा 200 रुपियाँ खानु यतिकै एक मनको चाहिँ मान्छे र गाडी ठिकै।
अन्त त दुःख गरेको त केही फाइदा भएन त्यो 400मा त के गर्नु, गाडी भाडै काट्दै सकिहाल्दछ त। जङ्गलभरि कुचो टिपेको छैन त्यही भएर भावै नभएर नटिपेको होला। आजको वक चाहिँ दामी भयो, तर हाइकिङ गएको जस्तो भएछ है। भरे उकालो आउँदा चाहिँ हाइकिङै फिल हुन्छ नि, अहिले ओह्रालोमा त मजा आउँदैछ कि।
दिलीप सरको चाहिँ कस्तो पर्यो? दिलीप सर उता पऱ्यो यता पऱ्यो यता पऱ्यो।
बिसिका म्याडमको हो यो।
दिलीप सर, दिलीप सर हो।
आमामामा अझै पर यहाँ रहेछ बाटो त।
दिलीप सर चाहिँ यता पऱ्यो कि उता पऱ्यो?
बिसिका म्याडमको हो? ए
उता पऱ्यो कि यता पऱ्यो?
यिनीहरू सबै
दिलीप सरको हो।
होइन हौ, उसको घर चाहिँ कहाँ पऱ्यो?
ए घर त नि हौ।
यता पऱ्यो नि।
तपाईँ घर गएको छैन दिलीप सरको? अस्ति गएको त हामी
सेकेन्ड भएन हौ, मिटिङ गरेको त्यही भएर।
अब आउने हौ।
पहिरो गएको ठिक छ यहाँ चाहिँ। अछु
त्यही त अस्ति यहाँ घुमेन भनेर कस्तो साह्रो छ।
पहिरो गएको छ, पहिरो
हाँसेर
घाँस चाहिँ म पनि यही हेर्थेँ, ठोट्नेको घाँस पुरा रहेछ यहाँ चाहिँ। गाई बस्तु भनेर जाम घाँसै देख्छ है, हाम्रो आमा भए त्यसो गर्थ्यो होला, आम्मामा घाँस भन्दै। डेन्जरस बाटो रहेछ यो चाहिँ। यस्तोमा चाहिँ चाहिने हो खासमा सिसी फुटपाथ चाहिँ, तर भिरले पहिरोले लगिहाल्दो होला नि फेरि। अन्त
मसेर गामछेले बनाउनु पर्ने छ खाना।
कसै आउने कसै फर्किने। हामीले चाहिँ बाटोमा प्रेसिडेन्ट सरको सोल्टिनी पनि भेटेँ, झन्डै लानु भएन भाउजू, होसियार, झन्डै लगेन नि हाम्रो दगे सरलाई। फेरि म प्रेसिडेन्ट हुन्छु नि। मकै हेर्नु यत्रो यत्रो भइसकेको छ।
मकै चाहिँ कत्रो कत्रो यहाँ।
अन्त त गरम जग्गामा छिटो हुन्छ। र अब हामी चाहिँ फर्केको निक्लेको, अहिले जाँदा मात्रै छाता ओढेको, अघि चाहिँ आउनु हुँदैन अरे नि त मराउमा जाँदा छाताहरू, त्यही भएर अब चाहिँ कहिले पुग्नु पर्ने ऊ पल्लो डाँडामा पुग्नुपर्छ, माथिको डाँडामा टुप्पीमा यहाँ माथि। के अफ थक गएँ थक गएँ, गर्मी भयो गर्मी। ए फेरि पनि अघिको पुल आइपुग्यौँ, ब्याक टु the old पुल भन्नु है, ओल्ड ब्रिज 1920मा बनाएको रहेछ यो चाहिँ। अलिकति यहाँ पनि रिपेयरिङको जरुरत रहेछ। हाम्रो दिलीप सर पनि आउनुहुँदैछ। ठ्वाक ठ्वाक उकालोमा निकै साह्रै पऱ्यो। आज दामी भयो है, फिटनेस च्यालेन्ज भइगयो त्यो त, एक्सर्साइज गर्नै परेन, पसिना आयो यतिकै।
दामी अलिक एक्सर्साइज आज फिटनेस खराब छ।
खराब छ खराब। हामी चाहिँ फर्केको अब परबाट घरतर्फ जाँदैछौँ। बुढा काट्दै रहेछ बोजूहरूले।
र हामी चाहिँ अब घाँस काट्न लगेको। ऐ थाक गए। ल्याइदिई पठाउनु भएको दारिम खाँदै जाँदैछु म चाहिँ। तर पानी पर्ला जस्तो छ। हाम्रो मकैहरू चाहिँ गोर्ने बेला पनि भइसकेको रहेछ, तर के गर्नु पानी परिहाल्नु आँटेको छ। बिजी भएर मकै गोर्ने टाइम पनि जानु आँट्यो, अब कहिले गोर्नुपर्ने हो। घाँस चाहिँ यहाँ कता छ भन्दै थियो, अम्लिसोको घाँस। हाम्रो गाई चाहिँ अलिक मिठासे मिठासे छ, जसोसुकै घाँस खाँदैन। मकै चाहिँ गोर्ने बेला भइसकेको रहेछ। कामै काम कामै। आमा कता काट्नु पर्ने हो? आमा र माको घाँसमा चाहिँ जता जता पिरातीको बाटो। मकै गोर्ने बेला भयो। आम्मा बाक्लो भइसक्यो यहाँ चाहिँ। पानी चाहिँ पर्न आँटेछ। पानी चाहिँ परिसक्यो। आमाले चाहिँ अम्लिसो बारीमा आगो लाउनु भएको अरे। जरा सा झुमलु में अरे ना रे ना रे ना। पानी त पर्यो। पानी पर्यो। पानी पनि पर्यो, घाँस पनि काटिसकेको छैन। अब घरमा गएर खानापिना पनि पकाउनु पर्छ। र त्यही भएर आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथ भेटौँ भन्दै stay safe, stay blessed, bye bye, see you in my next vlog, bye bye. यस्तो छ जिन्दगी चलिरहेको छ। पानी पनि पर्यो, ऊ क्या अँध्यारो भएर आएछ। यस्तो छ, लाइट पनि छैन। Bye bye. अम्बो भिजेर आइपुग्यो, भिजेर थन्डरिङ पनि गर्दैछ। अम्बो कस्तो पानी पर्यो।
2,000 years later.
हो कत्रो हावा आउँदैछ, लाग्दो पानी पर्यो। अम्बो हाम्रो घर त सबै यस्तो भयो पानीले। यहाँ पानी पुरा उयो हुन्छ। असिना पनि पर्यो।